सामुन्ने आउनु पर्यो कानुनी कारबाही अनुसारले। यदि हामी छोरा मान्छेलाई मात्रै बहुविवाह मुद्दा लाग्छ भने त्यसलाई पनि लागि आउनुपर्छ। कानुनी अनुसारले म उसलाई स्वतन्त्र बस्न दिन्छु। बाँच्नु छ, राम्रो गरेर खाना छ, तेरो पनि जिन्दगी हो र मेरो पनि जिन्दगी हो भने मेरो रस्ता पनि साफ हुन पऱ्यो र मेरो छोरा कहाँ छ, छोरा मलाई चाहियो। अब 4-4 वर्षको कुरा हो। आइमी मान्छे दुई दुईवटा नानीसँग एक्लै त यो छैन होला। अब कसैसँग छ कि छैन कि त्यो त अब मलाई थाहा छैन। यो जोसँग भए पनि त्यो निक्लिनै पर्छ, एक्लै भए पनि त्यो निक्लिनै पर्छ। कति दिन लुक्छ, कति दिन छिप्छ र उसको माइतीहरूले कति दिन लुकाउँछ। म यसमा लडेर जान्छु सर। यसको संलग्नमा को छ भने यसको दिदी छ, ठुलो दिदी, बहिनी छ, त्यसपछि यसको दाइको छोरी श्यामकुमारी भन्ने छ, एक नम्बर खराब।
दर्शकवृन्द, आज अचम्मै भएको छ। हेर्नुहोस्, आज जस्तै भगवानको पालामा रावण र रामको कहानी सुन्नुभएको थियो नि, भिडियो हेर्नुभएको थियो नि, जस्तै कि रावणले सीतालाई गायब बनाएपछि रामले खोजिरहेको है चाहिँ पहाड पर्वतदेखि लिएर हरेक ठाउँमा गएर खोजिरहेको आज त्यस्तै भएको छ। उहाँ सर चाहिँ आज चाहिँ टाढाबाट बुटवलबाट चाहिँ यति बेला झापाको चाहिँ काकाडेभिट्टा आउनुभएको छ। हेर्नुहोस्, यति टाढो चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ कुन रावणले लुकायो त? हेर्नुहोस्, रामको अवतार लिएर खोजिरहेको अवस्था छ। हेर्नुहोस्, अहिलेसम्म भेटिएको छैन। पक्कै पनि कसरी श्रीमती हरायो र यत्रो टाढो बाटो चाहिँ हरेक खोला नाला पार गर्दै, पाखा पखेरा पार गर्दै, डाँडाकाँडा पार गर्दै गाडीबाट 1-1.5 दिनको बाटो यहाँ आइपुग्नु भयो त। पक्कै पनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार हजुर।
नमस्कार, मेरो दुर्गाबहादुर थापा,
हजुरको शुभ नाम? ठ्याक्कै कुन ठाउँबाट आउनुभयो फेरि पनि भनिदिनुहोस्।
म बुटवलबाट, बुटवल मणिग्राम, मणिग्राम वडा नम्बर 3, तपाईँको के अरे म त्यहाँबाट आएँ।
बुटवल मणिग्राम, वडा नम्बर 3। हजुर
मेरो फ्यामिली चाहिँ दिउँसो राम्रै सँगसँगै थियो, म पनि थियो।
हजुर
दिउँसो राम्रै हामी सँगसँगै बसेर कामहरू गर्ने बस्ने गऱ्यौँ।
हजुर।
भरे बेलुका तपाईँको 5 बजीतिर हाम्रो चाहिँ पहाड जाने सल्लाह थियो।
श्रीमती र तपाईँको?
हजुर, हामी परिवार पहाड जाने भन्ने सल्लाह थियो।
हो। हजुर
मेरो ठुलो छोरीको चाहिँ जन्म दर्ता बनेको थिएन र 8 क्लासमा चाहिँ चाहिन्छ भनेर हामी चाहिँ जन्म दर्ता बनाउनको लागि पहाड जाने सल्लाह थियो। भोलि जाने भन्ने कुरा भयो र 3 गते चाहिँ 4 गते जाने कुरा थियो। चैतको 3 गते दिनभरि राम्रै थियो। बेलुका 5 बजे चाहिँ मलाई अलिकति चामल सकेको छ, चामल ल्याउनु जानु भन्यो। मैले भने कि कति चामल ल्याउनु भन्दा भयो बाँकी आएर किन्ने, अहिलेलाई चाहिँ थोरै ल्याउनु न भन्यो। मैले अहिलेलाई छैन भनेको छैन भन्यो। 500 रुपियाँ पैसा पनि दियो मलाई र म मणिग्राम दोकानमा चामल लिने भनेर गयो।
हजुर
चामल लिन जाँदाखेरि चाहिँ तपाईँको के अरे म चाहिँ मोबाइल हातमा लिएर गएको थिएँ। अलिकति त्यो के अरे युट्युब अलिक काम गरेको थिएन मैले, त्यो युट्युब समाचार धेरै हेर्ने बानी थियो।
हजुर।
अनि मैले एकछिन मोबाइल दोकानमा चाहिँ त्यो मोबाइल भाइलाई भने कि भाइ यो युट्युब सर्च गरिदियो त किन राम्रो चलेन भने। त्यहाँ समथिङ आधा घन्टा जति भुलेर म चामल लिएर फर्केर आउँदाखेरि ऊ चाहिँ थिएन। ऊ नभएको कारणले मैले एकछिन कतै गएको होला भने एकछिन बसेँ। त्यसको बादमा फेरि चामलभित्र लगेर राखेँ। त्यसपछि मैले फेरि अलिक शङ्का लाग्यो मलाई, भित्र गएर यसो हेरेको त जुन चाहिँ कागजपत्रहरू भएको ब्यागै थिएन, ठुलो ब्याग। अनि मलाई शङ्का भयो कि यो कतै गयो भनेर। त्यसपछि एकजना साथीलाई, साथी भन्नाले नि त्यही त्यो घरको चाहिँ एउटा के अरे घनश्याम पाण्डे भन्ने, उसलाई बोलाएर उसको बाइकमा म बुटवलको बस पार्क जताततै हामी रात परिसकेको छ, राति 10 बजीसम्म खोज्यौँ, कहीँ भेटेन। उसको बादमा भोलिपल्ट अब के गर्ने त भनेर म फेरि तपाईँको यताउति खोजखाज गऱ्यो। त्यसपछि गएर फेरि पुलिस रिपोर्ट गऱ्यो मैले, रूपन्देही मङ्गलापुर चौकीमा मैले रिपोर्ट गरेँ। रिपोर्ट गरिसकेपछि प्रशासनले भन्यो कि तपाईँ नआत्तिनुहोस्, हामी खोज्छौँ भन्यो। फोटो अगाडि पठाएको छु भनेको छ। अगाडि अगाडि अब कहाँ अगाडि पठायो अहिलेसम्म केही पत्ता लागेन। उसको बाद माइतीलाई सोधेँ, माइतीले हामीलाई थाहा छैन, हाम्रोबाट गएको भएको, तपाईँहरू के के गर्छ, कताबाट कता गयो हामीलाई थाहा छैन भन्दै लुकाउँदै गऱ्यो। मैले यत्रो समयसम्म 4 वर्ष भइसक्यो, मैले यत्रो समयसम्म मैले यति दुःख पाएँ, यति खोजिराखेको छु कि
ए, कहिले गएको तपाईँको श्रीमती?
2079 साल चैत 3 गते, अब भनौँ 4 वर्षै लाग्यो भने लाग्यो।
ठ्याक्कै कति वर्ष भयो? बाबा, 4 वर्षसम्म अत्तो पत्तो छैन।
अनि हजुर त्यसपछि मैले चाहिँ हजुर यो मेरो श्रीमती हो, यो मेरो श्रीमती हो, यसको नागरिकतामा छमकुमारी जैसी छ, के अरे नाम चाहिँ मनकुमारी हो, यो मनकुमारी खनाल हो, खनालको छोरी हो यो हो।
यो चाहिँ फोटो चाहिँ तपाईँको श्रीमतीको, अलिक मजाले देखाइदिनु।
यो मेरो दुई भाइ छोरा हो। मेरो चाहिँ विपिन विशाल नाम, विपिन विशाल माई
छोरा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
उसकै साथमा कहाँ छ कहाँ छ अहिलेसम्म मैले भेटेको छैन।
बाबा, छोरा पनि लिएर गएको भनेपछि तपाईँले त एक्लो बनाएर गएको रहेछ नि त।
र छोरा लिएर गएको। हजुर हजुर, मलाई एक्लो बनाएर अनि अहिले चाहिँ तपाईँको धेरै कुराहरू मैले खोज्दा खोज्दा थाहा पाएँ कि माइतीसँग कन्ट्याक्ट रहेछ, उसको दिदीबहिनीसँग, उसको सबै परिवारसँग कन्ट्याक्ट हुँदो रहेछ।
हो,
उहाँहरूले चाहिँ मलाई साथ दिएन, उहाँहरूले चाहिँ उल्टा सिधा बोल्ने लुकाइराखेको छ। मैले सोध्न गयो भने चौकीमा पनि उनीहरूले झुट्टा बोलिराखेको छ र उनीहरूको धेरै अब ठुलो खानदान पनि भएको कारणले होला, उनीहरू पैसावाला भएको कारणले नै होला, प्रहरी प्रशासनमा पनि उनीहरू चाहिँ बोलेको सुनिदिने भयो।
तपाईँ
म एक्लो भएको कारणले नसुनिदिएको पनि जस्तो लाग्छ मलाई।
पक्कै पनि कानुनले या मिडियाले पैसाको तुलना गर्दैन। नियम कानुन भनेको पैसा हुनेको पनि हो, पैसा नहुनेको पनि हो, गरिब दुखीको पनि हो, धनीको पनि हो। भोलि यस्तै कारणले यस्तै उहाँकै भनाइ जस्तो चाहिँ पैसाको लागि मात्र कानुन भयो भने यो पनि हामी निगरानीमा हुन्छौँ। यो पनि हामी तपाईँहरूको कुराहरू चाहिँ हाम्रो क्यामेराले कैद गर्नेछ। पैसाको तुलनामा कानुन बिक्री हुनु हुँदैन, मिडिया बिक्री हुनु हुँदैन भन्न चाहन्छु। सबै परिवारले तपाईँले हेपे भनौँ, ठेट भाषामा भन्नुपर्दा अब तपाईँले एक्लो बनाए के तपाईँ यसो सेन्थेरम खाँदै हिँड्नुहुन्थ्यो के
हो नै, मैले सेन्टर मैले खाँदिनँ।
हो?
मैले मेरो स्वयं श्रीमतीले दारू पिन्थ्यो भने मैले पिन्थेन।
ए कस्तो छोरी मान्छेले त खासै मैले खाएको देखेको छुइनँ त।
मेरो श्रीमतीले स्वयं दारू पिन्थ्यो, दिउँसो पनि बेलुका पनि। मैले यो चिज खानु हुँदैन भन्थेँ, बरु मैले उसले दारू मैले पियो भने उसले पनि पिउँछ भनेर लोकल रक्सी गाउँघरको घरपाला है।
कस्तो दारू लोकल हान्नुहुन्थ्यो कि?
अनि अरूको कुरा सुन्ने, मलाई चाहिँ बिरखिलाफ देख्ने।
ओ
मैले त दुःख सुख बालबच्चाहरूलाई पालिराखेको थिएँ, उसलाई पनि पालिराखेको थिएँ।
तपाईँले कहिले मुखमा लानु, तपाईँले खानुभएको छैन नि कहिले पनि मुखमा कहिले?
मैले खाँदिनँ, मैले अहिले पनि खाँदिनँ, पहिला खान्थेँ मैले खाँदिनँ।
ए तर यसो अनुहार हेर्दा पनि थाहा हुन्छ नि त, रक्सी खाने र नखानेको मान्छे पुरै प्रष्टै चिनिन्छ।
हजुर,
म चाहिँ चिन्छु है, उहाँ यसो अनुहार हेर्दा रक्सी नखाने, एकदम चाहिँ बुझ्ने, एकदम भलादुमी खालको हुनुहुन्छ। तर किन श्रीमतीले एक्लो पारेर गई गई त, त्यो पनि हेर्नुहोस्, दुईवटा बच्चा बोकेर।
रक्सी नखा भन्थेँ मैले, भन्दाखेरि तेरो बाउको खा भन्दाखेरि तेरो बाउको खाएको छु र मेरो कमाइ खाएको छु भन्ने।
रक्सी चाहिँ जहिले खाने, बिहान बेलुकै खाने, एनी टाइम खाने कि होइन? कुन कुन समय खाने रक्सी चाहिँ?
रक्सी त पायो भने बिहानै पनि खाइदिने, बेलुका पनि खाइदिने, फेरि काम पनि गरिराख्ने, त्यस्तो पनि गर्ने हो।
ओ
अनि त्यस्तो गर्थ्यो। त्यसपछि चाहिँ मैले त्यो रक्सीको विषयमा अलिकति भन्थेँ, बाँकी कुरा मैले केही भन्दैन थिएँ होइन।
हजुर हजुर,
बाँकी छोराछोरीमा पनि तपाईँको के अरे मेरो दुईवटा छोरी एउटा छोरालाई अहिले आपत पारेर गएको छ। अहिलेसम्म उसको नाम स्कुलमा छ, उसको बिना मेरो छोरीको अहिले एसएलसीको सर्टिफिकेट निक्लिएको छैन। मेरो छोरीको समेत भविष्य बर्बाद गरिराख्यो र यो जहाँ कहीँ कुन कुनामा छ मैले यसलाई खोजेरै छोड्छु भनेर म कसम खाएको छु सर।
तपाईँले त तपाईँ त म अचम्म लाग्यो, अहिलेसम्मकै अचम्म खालको चाहिँ भइरहेको छ। किनकि हेर्नुहोस् आज श्रीमतीहरू चाहिँ यतिसम्म उहाँ हेर्नुहोस् न भोक न तिर्खा न हेर्नुहोस् यत्रो टाढा टाढा आएर खोजिराख्नु भएको छ। चाहिँ एउटा पैदल यात्रा गरेर, एउटा बसको यात्रा गरेर, एउटा रिक्साको यात्रा गरेर हेर्नुहोस् आफ्नो श्रीमतीलाई यो मान्छे देख्यो, यो मान्छे देख्यो भन्दै खोजिराख्नु भएको छ। हेर्नुहोस् भनेपछि श्रीमतीको माया अति रहेछ भने बुझियो होइन तपाईँसँग?
हजुर हजुर हजुर, म मेरो दुई भाइ छोरा श्रीमती राम्रो होला जस्तो लाग्छ अझै।
छोरा? हजुर
म श्रीमती सामान्य आइसकेपछि ठिकै छ, उसको इच्छा नभए पनि एकचोटि अगाडि किन आउँदैन, कारण के छ, लुक्नुपर्ने कारण के छ?
हजुर हजुर,
यदि मेरो गल्ती थियो भने मलाई प्रशासनमा खडा गर्नुपर्ने थियो, मलाई कारवाही हुन्थ्यो।
हो।
गल्ती आफै गर्दै जाने, आफै लुक्दै जाने। उसको भिनाजुले थर्काउँछ मलेसियादेखिबाट, तैँले के गर्छ गरेर देखाइ भन्छ, उसको ज्वाइँले के गर्छ गरेर देखाइ भन्छ, उता फोन गर्दै गर्छ तँलाई खोज्दैछ है, तँ अलि लुकेर बस भनेर भनेर उताबाट चाहिँ त्यसरी भन्छ। सबै रेकर्डिङहरू छ मसँग, मैले रेकर्डिङ फेला पारेर उताबाट बोल्दाखेरि मैले रेकर्डिङ गरेर राखिराखेको छु। र मैले चितवनमा पनि मेरो यो रिपोर्ट छ, बुटोलमा पनि छ, तपाईँको के अरे बुटोलमा दुईवटा बुटोल एरिया प्रहरी कार्यालयमा पनि छ र त्यहाँ गाउँपालिका उसमा पनि छ, मङ्गलापुरमा पनि छ। मैले धेरै ठाउँ खोज्दै खोज्दै हिँडिसकेँ सर। म एउटा गरिब मान्छे, 7-8 लाख रुपियाँ भ्याइसकेँ, यो अहिलेसम्म अझै पत्ता लागेको छैन। र यो मान्छे छ, गइसक्यो।
श्रीमती खोज्दा खोज्दै 7-8 लाख गइसक्यो, सकिसक्यो।
मैले कहाँ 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 के के गरेँ गरेँ सबलाई थाहा छ। र मैले अर्जुन भूषाललाई पनि दिएको थिएँ मैले पहिल्यै।
हजुर।
अर्जुन भूषालले मलाई के भन्नुभएको थियो भने दाइ म फेला पार्छु, तपाईँ नआत्तिनुहोस् भनेको मान्छेले अर्जुन भूषालले पनि 2 महिना 3 महिनापछि त्यो कुरै छोडिदिनु भयो, मलाई जवाब दिनुभयो, मैले हराएको मान्छे भेटाएको छु, भागेको मान्छे भेटाएको छैन दाइ भनेर भन्नुभयो। मैले हिजो अस्ति पनि म गएर सोद्धाखेरि तपाईँले गावी यहीँ कता अर्कैसँग बसेको छ भनेको होइन भनेर उहाँले भन्नुहुन्छ। उहाँलाई कसरी थाहा भयो उसँग बसेको भन्ने कुरा? अनि उहाँले भन्नुभयो मलाई तैँले गाविसको सिफारिस र पुलिसकोले म आधी घन्टामा निकालिदिन्छु नि भन्नुभयो। तर मलाई मन लागेन, मैले गइनँ दिइनँ र म फेरि आज तपाईँहरू माझमा आएको छु। मलाई आशा छ कि देवेन्द्र लिम्बू सर, तपाईँ सरहरूले एकचोटि यो औरतलाई एकचोटि सामान्य लिनुहुन्छ भन्ने मलाई ठुलो आशा लिएर म यहाँ आएको छु।
हामी खोज्ने प्रयास गर्छौँ है, तपाईँको हामी खोज्ने प्रयास गर्छौँ। प्रायः जस्तो हाम्रो मिडियामा चाहिँ धेरै भेटिरहेको छ, धेरै धेरै वर्ष हराएका मान्छेहरू भेटिरहेका छौँ होइन। अब हिजो भर्खरको कुरा गरौँ, अस्तिको दिन एकजना भर्खर 15-16 वर्षीय युवती हराएको भर्खर आज भेटाएका छौँ। त्यसरी हामीले भेटाइरहेका छौँ। हाम्रो तपाईँको पनि खोज्ने प्रयास गर्नेछौँ। र श्रीमतीलाई एकचोटि फेरि के भन्न चाहनुहुन्छ भन्नुहोस्।
मैले उसलाई के भन्न चाहन्छु भने यदि जिन्दगी मानव हो भने लुकेर हुँदैन, एकचोटि सामान्य आउनै पर्छ। यदि सामान्य आएन भने भोलि बाइदा बाई मैले कहिले पनि छोडेको छैन, 20 वर्ष मैले कसम खाएको छु। यदि कहीँ भेटेर केही एकान्तमा कहीँ भेट्यो भने भोलि नराम्रो पनि होला, यो मैले भनिदिन्छु आज। यदि बाँच्नु छ, राम्रो गरेर खाना छ, तेरो पनि जिन्दगी हो र मेरो पनि जिन्दगी हो भने मेरो रस्ता पनि साफ हुन पऱ्यो र मेरो छोरा कहाँ छ, छोरा मलाई चाहियो। अरू म केही भन्न चाहन्छु।
तपाईँलाई के लाग्छ, तपाईँको मनबाट के लाग्छ, तपाईँको श्रीमती चाहिँ कसैसँग छ या कसैले ट्र्यापमा पारिराखेको छ या कहाँ काम गर्दैछ, तपाईँको मनबाट भन्नुहोस्।
अब यो चाहिँ तपाईँको अब 4-4 वर्षको कुरा हो। आइमी मान्छे दुई दुईवटा नानीसँग एक्लै त यो छैन होला। अब कसैसँग छ कि छैन कि त्यो त अब मलाई थाहा छैन। यो सँगै छ भन्ने भए त म त्यहीँ पुग्थेँ होला। अब त्यो मैले भन्न सकिनँ। अब त्यो चाहिँ कोसँग छ कि एक्लो छ कि भन्ने कुरा त्यो मैले भन्न सकिनँ। त्यो जोसँग भए पनि त्यो निक्लिनै पर्छ, एक्लै भए पनि त्यो निक्लिनै पर्छ। कति दिन लुक्छ, कति दिन छिप्छ र उसको माइतीहरूले कति दिन लुकाउँछ। म यसमा लडेर जान्छु सर। म बरु आफ्नो जिन्दगी कुर्बान गर्छु, मैले यसलाई राम्रोसँग त्यसरी मलाई दुःख दिएर म यो बस्न पाउँदैन।
श्रीमती म मनकुमारी खनाललाई पनि यही भन्न चाहन्छु। हेर्नुहोस्, तपाईँको श्रीमान चाहिँ बुटवलबाट झापाको काँकडे भिट्टा हेर्नुहोस्, पूर्व बोर्डरमै आइपुग्नु भएको छ। हेर्नुहोस्, यी बच्चा दुईवटा बोकिराख्नु भएको छ, दुईवटा छोरा छोरी होइन, एकजना छोरा एकजना छोरी।
सायद यसले नामहरू चेन्ज गरेर राखेको होला, नाम चेन्ज गरेर केही फरक पर्दैन, भेटिहाल्छ।
हेर्नु, यस्तो नगर्नु तपाईँले, यो ठुलो पाप हो। आफ्नो सन्तान तपाईँको पनि बच्चा हो, यी श्रीमानको पनि बच्चा हो। त्यस कारणले यी बच्चाबाट बिछोड नगर्नु। 4 वर्षको बिछोड भनेको त धेरै लामो बिछोड हो है। एउटा मान्छेलाई एउटा कुखुराको चल्ला हराउँदा त कति खोज्छ भने आफ्नो सन्तान आफ्नो खुन पो त कति माया लागिरहेको होला, कति तडपी तडपी हिँडिरहेको छ तपाईँको श्रीमान, कति तडपी तडपी खोजिरहेको छ। हेर्नुहोस् चाहिँ खोला नाला पार गर्दै, ठुल्ठुला पखेराहरू पार गर्दै यत्र टाढा टाढा पूर्वसम्म आइरहेको छ। हेर्नुहोस्, तपाईँलाई खोज्दा 8 लाख रुपियाँ सके। हेर्नुहोस् के यो अचम्म चाहिँ को कुरा छ। हेर्नुहोस्, र तपाईँको श्रीमान भौतारीबाट 4 वर्षसम्म भौतारिराख्नु भएको छ। हेर्नुहोस् है, तपाईँ लुकेर समस्याको समाधान हुँदैन। तपाईँलाई प्रहरीले पनि खोजिरहेको छ, अहिले मिडियाकर्मीले पनि खोजिरहेको छ। हेर्नुहोस्, हराएको मान्छे खोज्न पाउँछ, किनकि उहाँ रहरले होइन, एउटा बाध्यताले आइरहेको छ, चाहिँ आफ्नो सन्तानको खोजी गरिराख्नु भएको छ।
यसको संलग्नमा को छ भने यसको दिदी छ, ठुलो दिदी, बहिनी छ, त्यसपछि यसको दाइको छोरी श्यामकुमारी भन्ने छ, एक नम्बर खराब। त्यसको घर चाहिँ पश्चिम गोरुसिंगेभन्दा अलि उतापट्टि हो त्यसको घर।
तपाईँहरूले पनि उहाँले जो जो नाम भन्नुभएको छ तपाईँहरूले पनि लुकाएर नराख्नुहोस्। भोलि कानुनी कारबाहीमा तपाईँ पनि पर्नुहुन्छ, भोलि केही भएको खण्डमा। हेर्नुहोस्, तपाईँहरू पनि तानिनुहुन्छ। किन भन्नुहुन्छ भने हेर्नुहोस्, आफ्नो बच्चा आफ्नो सन्तानबाट टाढा चाहिँ किन राख्नु, एउटा ठुलो पाप हो। मानवता तपाईँहरूसम्ममा छ भने चाहिँ पक्कै पनि एउटा धर्म कर्म गर्नुहुन्छ भने तुरुन्तै यी श्रीमान र श्रीमतीलाई भेटाउनुहोस्। उहाँ श्रीमतीको खास कुरा के हो त्यो कुरा पनि हामी राख्छौँ, किनकि बच्चा पनि उहाँको रगत हो, उहाँको बच्चा खोज्नु पाउँछ।
यो आइमीले मैले उसको रेकर्डमा सुन्दा चाहिँ के भनेको छ उसको ज्वाइँलाई, त्यसले के गर्छ, बिहा दर्ता छैन केही छैन, हाम्रो मान्छे बोलिदिने नभएर नि मैले त दिदीलाई पहिल्यै भनेको केस हालिदिनु उल्टा, मेरो बहिनीलाई कहाँ मारेर फालिस के गर्यो भने केस हाल्नुहोस् भनेको नि, नहालेर नि दिदीले त्यस्तो भनेको छ। यो आइमी त्यति अपराधी छ।
यो गलत हो। आखिर तपाईँहरूको चेली पनि स्वतन्त्र रूपले बाँच्न पाउँछ, उहाँ पनि स्वतन्त्र रूपले बाँच्न पाउँछ, तर यसरी परिवार बच्चाहरू लुकाएर बस्नु चाहिँ एकदमै कानुनी अपराध पनि हो, मानवीय अपराध पनि हो है। त्यो भन्न चाहन्छु। तपाईँ सम्पर्कमा आउनुहोला र तपाईँले चाहिँ कानुन बमोजिम कानुन अनुसारको कानुनमा आएर तपाईँहरू डिभोर्स गर्न पाउनुहुन्छ। तपाईँको श्रीमती कोही अरूसँग माया प्रेममा फँसिसकेको छ भने, विवाह गरिसकेको छ भने के तपाईँले उहाँलाई स्वतन्त्र चाहिँ बाँच्न अधिकार दिनुहुन्छ होला नि त नि?
मेरो सामुन्ने आउनु पर्यो कानुनी कारबाही अनुसारले।
यदि हामी छोरा मान्छेलाई मात्रै बाउ बिहे मुद्दा लाग्छ भने त्यसलाई पनि लाग्या हुनुपर्छ। कानुनी अनुसारले म उसलाई स्वतन्त्र बस्न दिन्छु, तर बिना कानुनी यसरी लुकेर म बस्न दिँदैन।
त्यो गलत कुरा हो। आओस् छलफलमा बसौँला, त्यहाँका चाहिँ बुद्धिजीवीदेखि लिएर त्यहाँका चाहिँ समाजदेखि लिएर सबै मिलेर होइन।
म आउनु पर्यो, मेरो छोराहरू कहाँ छन् मैले देख्नै पर्यो। मेरो छोराहरूलाई मैले ठिक छ, त्यसले मैले मेरो छोरालाई म राख्छु भन्यो भने मैले पनि खर्च पानी दिन पाऊँ। म पनि, मेरो पनि सम्पत्ति त्यही छोराहरू, अरू को को छ?
हो हो हो,
मेरो त कोही छैन। मेरो कोही नभएको कारणले यिनीहरूले चाहिँ मलाई दबाब पारेर केही गर्न सक्दैन भनेर मलाई चाहिँ यिनीहरूले चाहिँ टेरेको थिएन। तर मैले चाहिँ 20 वर्षको वादा गरेको थिएँ, 4 वर्ष भइसक्यो, अझ 16 वर्षसम्म म भेटाउँला नि एक दिन न एक दिन भन्ने मैले आशा राखेको छु सर।
पक्कै पनि तपाईँ नआइन्जेलसम्म हामी पीडितको कुरा पीडा बोकेर आउँछ, पीडितले पीडा बोकेर आउँछ, रहरले आउँदैन मिडियामा।
अनि यही पत्रकार मार्फत म भन्ने छु, स्कुल चितवन, भरतपुर चितवन स्कुलमा जति पनि सरकारी स्कुल छ त्यो स्कुलमा कुनै पनि सर म्यामहरूले यो दुईजना विपिन विशाल हो नाम, उत्रै उत्रै छ, स्कुल हालेको छ अरे भन्ने सुनेको छु। यदि त्यो स्कुलमा कुनै स्कुलमा हुनुहुन्छ भने त्यहाँका सरहरूले मलाई मद्दत गरिदिनु हुनुहोला भन्ने अनुरोध गर्दछु, सूचना दिनुहोला भन्दै म अब यही स्कुल भन्ने थाहा छैन, तर सरकारी स्कुलमा पढाएको छु भनेर भनेको छ भरतपुरमा।
कुन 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 स्कुल भन्नुभयो, कुन ठाउँको? भरतपुरको सम्पूर्ण हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णले सेयर गरिदिनु होला यो भिडियो र निहाली निहाली हेर्नुहोला। त्यो सरकारी स्कुलमा त्यहाँका प्रधानाध्यापकदेखि लिएर त्यहाँका टिचरहरू सबैजनाले हेरिदिनु होला एकचोटि उहाँको छोराछोरी सानोको हो, कुन ठाउँमा पढेको छ।
यो फोटो सानोको हो, अहिले ठुल्ठुलो छ दुईजना।
पढ्नु शिक्षा लिनु भनेको एकदमै ठुलो कुरा हो, तर यहाँ आफ्नै बाउसँग छुट्याएर राख्नु एकदम ठुलो पाप हो पनि भन्न चाहन्छु। 4 वर्षसम्म तडपी तडपी बुवाले छोराछोरी खोजिरहेको छ, श्रीमती खोजिरहेको छ, तर यतिसम्म नतडपाउनु होला भन्न चाहन्छु। हेर्नुहोस्, यो भनेको सबैभन्दा ठुलो कानुनी पाप हो।